संकट विजय कामना दुःख बारिडी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हामीले यिनै विभिन्न ग्रह दशा, नक्षत्र, समय पद्धति र दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ भनिएको छ। यस्तै मलमास, छेमास, अधिक मास र यो बृहस्पति शुक्र अस्त, अहिले बृहस्पति ग्रह शुक्र ग्रह अस्त छन्, कहिलेकाहीँ बृहस्पति पनि अब हुन्छ। यो 2082 साल। यस्तै यो 2082 सालमा माघको महिना, पौषको महिनादेखि माघको 18 गतेसम्म शुक्र ग्रह अस्त भयो। यो अस्त भएको बेलामा के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने कुरा निर्णय सिन्धु शास्त्रमा लेखिएको छ। यो किन लेखिएको र के कारणले र गरे के हुन्छ र नगर्दा के हुन्छ भन्ने कुरा हुन्छ। जस्तै हामीले समय पद्धति अनुसार के हुन्छ त भन्दाखेरिमा केही राम्रो काम गर्यौँ भने के हुन्छ, हामी खुसी हुन्छ। त्यस्तै विभिन्न समय पद्धतिमा मानिसलाई बिरामी भएपछि के हुन्छ, दुःख कष्ट हैरानी पीडा हुन्छ। त्यस्तै आकाशमा यी ग्रहहरू पनि अस्त हुँदा ग्रहलाई पीडा हुने भएको हुनाले बालत्व दोष लाग्छ। त्यसो भएर यिनको बारेमा यिनी अस्त भएको बेलामा कुनै माङ्गलिक कार्य गर्नु हुँदैन भनेको। र के के गर्ने के के नगर्ने भन्ने कुरा त हामीले समय पद्धति अनुसार जानकारी गराइरहेका छौँ तपाईहरूलाई। यस्तै नित्य कर्म बाहेक अरू कर्महरू, अब यो नित्य कर्म भनेको बिहान बेलुका गर्ने पूजा आजा गर्न मिल्छ, स्नानहरू गर्न मिल्छ, अथवा यो सधैँभरि मठ मन्दिरको दर्शन गर्नुहुन्छ भने त्यसलाई चाहिँ केही गरिँदैन, त्यो चाहिँ गर्न हुन्छ। नित्य आरती नैऋत्य यी कर्महरू हुन्छन्। कुनै आफ्नो इच्छाले गरिने महादान पनि गर्नु हुँदैन र दशदान तुलादान आदि गर्नु हुँदैन भनिएको छ। र अग्निहोम यज्ञ आदि पनि गर्नु हुँदैन भनिएको छ। कुनै ठुला ठुला कोटियम र लक्षवती ठुला ठुला महान यज्ञहरू पनि गर्न हुँदैन भनिएको छ। यस्तै तीर्थयात्रा गर्नु पनि हुँदैन भनिएको छ। यस्तै देवदर्शन, देवस्थल धार्मिक कार्यमा पनि गर्नु हुँदैन भनिएको छ र देवता बगैँचा तलाउ पनि बनाउनु हुँदैन भनिएको छ। यस्तै विभिन्न व्यक्तिहरूको व्रतबन्ध पनि गर्नु हुँदैन, विवाह पनि गर्न हुँदैन भनिएको छ। र यो भात खुवाइ चाहिँ रोकिँदैन, फेरि तपाईँको भात खुवाउने खासै दिन हेर्नु पर्दैन भनिएको छ। यस्तै वन प्रथा, सन्यास आश्रम प्रवेश भनिएको छ। अब वन प्रथा भनेको कसैले कन्दमूल खाएर घर गृह त्याग्छ त्यो पनि गर्नु हुँदैन, कोही सन्यास बन्छ भने त्यो पनि गर्नु हुँदैन। र आश्रम प्रवेश भनेको अब कुनै वृद्धाश्रममा जानुहुन्छ तपाईँहरू भनेपछि जानु हुँदैन, घर गृह सर्नु हुँदैन भनेको छ। यस्तै काम्य इच्छाले गरिने वृक्षेश्वरहरू आफ्नो इच्छा अनुसार आफ्नो काजक्रिया पनि गर्नु हुँदैन भनिएको छ। जन्मेपछि पहिलोपल्ट शिशुलाई घरबाट बाहिर निकाल्न पनि हुँदैन। अब तपाईँ कहीँ जानुभएको छैन, भर्खर जन्मेको बच्चा हो भनेपछि पनि लिएर हिँड्नु हुँदैन भनेको छ। अब बिरामी भयो, समस्या उपचार गर्नु त लानु पर्यो। यस्तै राज्याभिषेक पनि गर्नु हुँदैन। जस्तो तपाईँ कोही प्रधानमन्त्री हट्यो, तपाईँ प्रधानमन्त्री बन्नुभएको छ भने त्यो शुक्र ग्रह अस्तमा बन्न पनि मिल्दैन भनेको छ। र राज्यको राजा पनि बन्न हुँदैन भनेको छ। कुनै चुडा कर्म हुने कपालहरू पनि काट्न हुँदैन भनेको छ। जस्तो बच्चा चाहिँ 3 वर्ष 2 वर्ष भयो, अब 3 वर्ष 2 वर्ष 5 वर्षको राशि चुडा कर्म भनिन्छ र यी छेउरो कर्म भनिन्छ। यो चाहिँ पनि गर्नु हुँदैन। पहिलो बच्चाको कपाल काट्न पनि हुँदैन, पहिलो बच्चाको नाक कान छेड्न पनि हुँदैन भनिएको छ। यसै यिनी के हुन्छन् त भन्दाखेरिमा एउटा मलमासमा त भात खुवाइ गर्नु हुँदैन, मलमास अधिक मास 6 मासमा, तर यो शुक्र बृहस्पति ग्रह अस्तमा भात खुवाइने दिन पनि राखिएका छन् र खुवाउन मिल्छ भनेको छ। यी नयाँ घर निर्माण गर्नु पनि मिल्दैन र विवाह गर्न पनि हुँदैन, विवाहको विशेष यात्रा महोत्सव गर्न पनि हुँदैन, ठुलो ठुलो व्रत आदि आरम्भ गर्न पनि हुँदैन, कुनै व्रत थाल्न पनि मिल्दैन। कसैले यो शुक्र ग्रहभित्रमा पहिला व्रत गर्नुभएको थिएन, अहिले शुक्र ग्रहभित्रमा कोही व्रत आरम्भ गर्नु भने तपाईँले त्यस्तो पनि गर्न मिल्दैन भनेको छ। अब पहिलादेखि गरिरहनु भएको छ भने त गर्न मिल्छ, दोष लाग्दैन भनेको छ। त्यस्तै नै हरेक माङ्गलिक कार्यहरू रोकिएका छन्। के हुन्छ त? ग्रहले नै गर्दाखेरि रोकिएको छ। त्यसो भएर हरेक ठाउँमा माघको महिना लगाइरहेछ, विवाह व्रतबन्ध यज्ञ आदि हुनुपर्ने कोही छैन। त्यसो भएर त्यसलाई तपाईँहरू विश्वास गर्नुहुन्छ, तर आफ्ना दिन दशा ग्रहहरूलाई विश्वास गर्नु कुरोकानी त्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका यी चिनामा हरेक योग र विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू रहेका हुन्छन्। यिनीले गर्दाखेरि आकाशमा ग्रहहरू अस्त हुन्छन्, उदय हुन्छन्, मार्गी हुन्छन्, वक्र हुन्छन् र के हुन्छन् त सोही अनुसारको समय निर्धारण हुन्छ, सोही अनुसारको क्यालेन्डर बन्छ र सोही अनुसारको क्यालेन्डर बनेपछि त्यो क्यालेन्डरबाट तपाईँहरूले थाहा पाउनुहुन्छ आज कति गते हो, 4 गते हो, आइतबार हो भन्ने कुरा कहाँबाट थाहा पाउनुभयो त? तपाईँ क्यालेन्डरबाट। त्यो क्यालेन्डर तयार गर्ने व्यक्तिको एस्ट्रोलोजर ज्योतिषीहरू हो। त्यसरी विश्वका मानिसहरूले त्यही क्यालेन्डर अनुसार आज यति गते हो, आज यो महिना हो, यति तारिक हो भन्ने अनुसार चलिरहेका छन् भने तपाईँहरूलाई तपाईँहरूको दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले कुन ग्रह चलेको छ र के गर्ने के नगर्ने भन्ने कुरा आफैले बुझ्नुपर्छ भनेको छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि यो 12वटा राशिबाट मात्रै होइन, आफ्नो चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ र त्यसले कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुराको बारेमा जानकारी लिने। यस्तै विवाह गर्दा विभिन्न समय पद्धतिमा एउटा जीवनसाथीको जानकारी लिनको लागि एकै छिनमा कुरा गर्दैमा, एकै छिनमा भेटघाट हुँदैमा जीवनसाथीको बारेमा यथेष्ट जानकारी लिन सकिँदैन। यिनै यथेष्ट रूपमा जानकारी लिनको लागि गुण मिलान गरिन्छ र गुण मिलान गर्दाखेरि दाम्पत्य जीवन कस्तो होला, के होला, जीवन यात्राको बारेमा सहज र असहज कस्तो बन्ला भन्ने कुराको बारेमा जानकारी लिनको लागि नै विवाह गर्दाखेरि गुण मिलान गरिन्छ, कुट मिलान पनि भनिन्छ। यस्तै विभिन्न यज्ञ आगादि कर्म गर्दाखेरि शुभ साहित्यहरू पनि हेरिन्छ, ती दिनहरूमा शुभ साहित्य के कस्ता छन् भनेको छ। यस्तै यी ग्रहहरूले कस्तो दिनमा कस्ता कस्ता कर्महरू गर्ने भनेर लेखिएको हुन्छ। यी नाक कान छेड्ने नक्षत्र हुन्छन्, विद्या आरम्भ गर्ने नक्षत्रहरू हुन्छन्, विवाहका नक्षत्र हुन्छन्, यी पूजापाठ गर्ने पनि नक्षत्र हुन्छन्। त्यो नक्षत्र परेको दिन मात्रै त्यस्ता कर्महरू माङ्गलिक कर्महरू राखिएका हुन्छन्। भनेपछि अघिपछि ती नक्षत्रहरू परेनन् भने माङ्गलिक कर्महरू राखिएका हुँदैन। यसरी बाह्रै मास बाह्रै महिना सबै तिथिमिति एउटै नहुन सक्छन्। राम्रो तिथिमिति र नराम्रो तिथिमिति पनि हुने गर्दछ। त्यसो भएको कारणले के छन्, आकाशमा सूर्य ग्रह पृथ्वी घुम्छ, ग्रहहरूबाटै के हुन्छ त सम्पूर्ण देश राष्ट्रमा तिथि मिति तारिक बन्ने हो। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के गरिएको छ भन्दाखेरि यो 2082 साल हो।
हामी 2082 साल 10 महिनामा छौँ, 11-12 महिना। अब 87 दिनपछि हामी के गर्छौँ त 2083 सालमा प्रवेश गर्छौँ। 2083 सालमा राजा बृहस्पति छन्, मङ्गल मन्त्री छन् र 2083 सालमा जेठको महिना मलमास छ। अब यो मलमासको समयमा के के गर्ने के के नगर्ने भन्ने कुराहरू हुन्छ र मलमासको समयमा विवाह गरेका पहिला दाम्पत्य जीवन साथीहरूले धेरै कुरामा ख्याल गर्नुपर्छ। के गर्नुपर्छ? यो मलमासको समय अवधिभर श्रीमान श्रीमती भर्खर विवाह गरेको हुनुहुन्छ भने अलग बस्नुपर्छ भनिएको छ। र यी बिहा गरेको पहिला दाम्पत्य श्रीमान श्रीमतीले चैतको महिनामा, पुसको महिनामा, असारको महिनामा, श्रावणको महिनामा, मलमास, छेमास, अधिक मासमा घरमा बसे के हुन्छ, माइतमा बसे के हुन्छ भन्ने कुरा हुन्छ। त्यसलाई पनि ख्याल गर्नुपर्छ। पहिला बिहा गरेको तपाईले 1 वर्ष 6 महिना भएको छैन, भर्खर बिहा गर्नुभएको छ, दसैँ तिहारमा बिहा गर्नुभयो, अब जेठको महिना तपाईँ घरमा बसे जेठाजुलाई असर गर्छ। के गर्नुपर्छ? जेठको महिनाभरि माइत जानुपर्छ। तपाईँ मलमास अधिक मास 6 मासमा घरमा बस्नाले जन्म दिने हो कि सासू ससुरालाई र श्रीमानलाई कष्ट हुन्छ, आफैलाई कष्ट हुन्छ। त्यसो भएर यो मलमास अधिक मास 6 मासमा पनि के छ, माइत जानुपर्छ। चैतको महिना माइत कहिले पनि जानु हुँदैन। चैतको महिना बिहा गरेको 1 वर्ष भएको छैन भने चैतमा माइत बस्नु उपयुक्त मानिँदैन। जन्म दिने पितालाई रोग, ऋण, शत्रु, दुःख, कष्ट दिन्छ भन्छ। यदि पिताजी हुनुहुन्न जानुहोस्, बस्नुहोस्, तर यदि पिताजी हुनुहुन्छ भने चैतको महिना माइत जाने होइन, बिहा गरेको 1 वर्ष नपुग्दै। तपाईँ बिहा गरेको 1 वर्ष पुगेको छैन, चैतको महिना 6 महिना भयो डिभोर्स भएर माइत बस्ने होइन। यस्तै तपाईँ असारको महिनामा पनि बार्ने गरिन्छ, असार पनि। यसरी पौषको महिना पनि बार्ने गरिन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी नियम पद्धतिहरू छन्, त्यसरी हामीले यिनलाई पनि ख्याल गर्नुपर्छ। अब बारे के हुन्छ नबारे के हुन्छ त भन्ने कुरा हुन्छ। जस्तो आकाशमा तपाईहरूले देखिरहनुहुन्छ सूर्यग्रहण चन्द्रग्रहण लाग्यो भने पृथ्वीमा कस्तो प्रभाव पर्छ, कस्ता किरणहरू उत्पन्न हुन्छन्। जस्तै आकाशमा बादल लाग्यो भने सूर्यलाई केही समय छेक्छ, कस्तो हुन्छ। त्यसो भएर कुनै समयमा जाडो बढी हुन्छ, कुनै समयमा कम हुन्छ, कुनै समयमा पानी ठुलो पर्छ, कुनै समयमा सानो पर्छ। त्यसको कारण के हो? यस्तै तपाईहरू यी बृहस्पति ग्रह अस्त, शुक्र ग्रह अस्तमा पनि यस्तै प्रभावहरू पर्छ र मलमास अधिक मास 6 मासमा पनि यस्तै प्रभावहरू पर्छ। यस्तै भर्खर बिहा गरेको महिला हुनुहुन्छ भनेपछि चैतको महिना, असारको महिना, पौषको महिना र जेठको महिनामा र यो मलमास अधिक मास 6 मासमा यौन कार्य गर्दाखेरि त्यस्तै नेगेटिभ ऊर्जाहरू पैदा हुन्छ र श्रीमानलाई, जन्मदिने मातापितालाई, सासू ससुरालाई, जेठाजुलाई, आफ्नै श्रीमानलाई, आफैलाई हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर तिनमा पनि बार्ने चलन छ भनेर शास्त्रले भनेको छ। यस्तै विभिन्न जाति पेसामा आफ्ना चलन रीतिरिवाजहरू पनि छन्। तर के हुन्छ भन्दाखेरि यी मलमास 6 मास अधिक मास, मलमास त 3-3 वर्षमा पर्छ, 6 मास अधिक मास त धेरै लामो समयको अन्तरालमा पर्छ र 6 मास 140 वर्षमा पर्छ भनेपछि अधिक मास भनेको 46 वर्षमा पर्छ। यसरी बिहा गरेको पहिलो साल पनि के छ त पहिलो वर्ष एक वर्ष नपुग्दै पनि विभिन्न व्यक्तिहरूले विभिन्न समय पद्धतिलाई पनि ख्याल गर्नुपर्छ। यसरी ख्याल गरिएन भने त्यहाँ त्यस्ता कार्यबाट गरिएका कार्यबाट जन्मिएका सन्तानहरू र मनस्थितिहरू र मानिसलाई विचारहरू भिन्न गराउन सक्छ भनेको छ। सन्तानहरूमा केही नपुंसकता, केही उच्छृङ्खला अथवा केही अपाङ्गताको सिर्जना पनि हुन सक्छ भनेर भनिएको छ। यसरी एउटै गोत्रमा विवाह गर्नाले के हुन्छ भन्ने निर्णय हो। गोत्र फरक परेमा केही फरक पर्दैन। अब एउटै गोत्रमा विवाह गर्यो भने भविष्यमा आउने सन्ततिहरूमा केही नपुंसकता सम्बन्धी, केही अपाङ्गता सम्बन्धीको प्रभाव बढी पर्छ भनेको छ। त्यसो भएर एउटै गोत्रमा विवाह गर्नु हुँदैन भनेको छ। जस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा, जस्तो दही दुधमा नुन मिसाइदिएपछि कस्तो हुन्छ, त्यसको स्वादहरू फरक हुन्छ। त्यस्तै हामीले एउटै गोत्रमा विवाह गर्दा पनि त्यही एउटै गोत्रबाट जन्मिने सन्तानहरूमा केही दोस्रो तेर्सो पुस्तामा पुग्दाखेरि केही समस्याहरू बन्छ भनिएको छ। त्यसो भएर एउटै गोत्रमा विवाह नगर्नुहोस् भनिएको छ। र हुन त व्यक्तिहरू गोत्र थाहा नभएका व्यक्तिहरूले हरेक समय पद्धतिमा सूर्य भगवानका सबै सन्तान भएको हुनाले सूर्यको गोत्र अनुसार नै मान्दा पनि हुन्छ भनेको छ। यदि तपाईँको गोत्र छ, तपाईँको बिहा गर्नुभयो, डिभोर्स भयो, तपाईँका छोराछोरी भइसके, अब त्यो बुढासँग कुनै सम्बन्ध छैन, म त्यत्रो गोत्रै मान्दैन भन्नुहुन्छ भने काश्यप गोत्र मान्नुहोस्। गोत्र थाहा नहुने मान्छेले र कसैको गोत्र त्यागिसकेको मान्छेले सूर्य ग्रहको हुन्छ, काश्यप गोत्र मान्दा राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01458787641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै हामीले विवाह भएको पहिलो वर्षमा एक वर्ष भएको छैन, अब माघको महिना विवाह गरियो भने असारको महिनामा घरमा बस्नाले वधु केटी मान्छे घरमा बसिन् भने सासूलाई अनिष्ट हुन्छ, हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर तपाईँ असारको महिना पनि माइत गएर बस्नुपर्छ भनिएको छ, बिहा गरेको एक वर्ष भएको छैन भने। यदि सासु आमा हुनुहुन्न भने तपाईँ बस्न सकिन्छ भनेको छ। यस्तै विवाह भएको पहिलो 6 मासमा पतिगृह बस्नाले पतिको वधुको आफ्नै शरीरमा अनिष्ट हुन्छ, हानि नोक्सानी पुर्याउँछ। विवाह भएको पहिलो ज्येष्ठ महिनामा गृह बस्नाले, विवाह भएको घरमा गएर बस्नाले जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ। अब जेठाजु छैन भने तपाईँ बस्न सक्नुहुन्छ भनेको छ। र जेठको महिना पनि माइत जानुहोस्, असारको महिना पनि माइत जानुहोस्, 2 महिनासम्म माइत गएर बस्नुहोस्, जेठ र असार। यस्तै विवाह भएको पौषको महिना गृहमा बस्नाले ससुरालाई खराब गर्छ, अनिष्ट गर्छ।
पुसको महिनामा पनि वनभोजहरू खानुहोस्, पिकनिक जानुहोस्, माइततिर गएर बस्नुहोस्। यस्तै विवाह भएको पहिलो मलमासमा पनि गृहमा बस्नाले आफ्ना पतिलाई हानि नोक्सानी पर्छ, मलमासमा पनि माइततिर जानुहोस्। त्यस्तै विवाह भएको यी चैतको महिनामा बाबुको घरमा माइत गएर बस्नाले बाबुलाई अनिष्ट र हानि नोक्सानी हुन्छ भनेको छ। अब तपाईँ चैतको महिना, अब माघको महिना बिहा भयो, फागुनको महिनामा माघ र फागुन घर बस्नुभयो, चैतको महिना माइत नजानुहोस्। आफूलाई जन्म दिने पितालाई अनिष्ट हानि नोक्सानी पुर्याउँछ। त्यसो भएको कारणले के गर्नुहोस् भन्दा चैतको महिना घरमै बस्नुहोस्, माइत नजानुहोस्। अब तपाईँको पिताजी हुनुहुन्न भने जानुहोस्, केही फरक पर्दैन भनेको छ। यिनी समयहरू पनि छन्। यसरी चाहिँ के छ त मलमास, अधिक मास, क्षय मास र असारको महिना, जेठको महिना, चैतको महिना, पौषको महिना के हुने रहेछ, विवाह गरेको वरवधुले धेरै ख्याल गर्नुपर्छ। अब तपाईँ त बिहा गर्ने ठुलो कुरो, बिहा गरिसकेपछि बाह्रै मास रात दिन एउटै देख्नुहुन्छ, उज्यालो पनि अँधेरो, अँधेरो पनि उज्यालो देख्नुहुन्छ, अनि कहाँ हुन्छ? त्यसो भएर केही नियम कर्ममा पनि बस्नुपर्छ आफ्नो जीवन पद्धतिमा। अब यस्ता समस्याहरू त नेपालको हिन्दू शास्त्रमा निर्णयमा भन्यो। अब क्रिस्चियनमा, मुस्लिममा, तपाईँ अब अमेरिका हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, के गर्ने त है? तपाईँलाई समस्या पर्यो। सहज र सजिलो तरिका छ। अब यो 2083 सालमा मलमास पर्छ, 34 दिन मजासँग म्याडमसँग नबसेर नयाँ बिहा गरेको भने साथीभाइको कोठातिर गएर बसे हुन्छ, बार्न सकिन्छ। विदेशमा पनि सकिन्छ, सजिलो तरिका छ। असारको महिना, श्रावणको महिना पनि साथीभाइतिर अलग छुट्टै बस्न सकिन्छ। अब जेठाजुहरू छैनन्, सासूहरू छैनन् भने बसिन्छ, केही फरक पर्दैन। अर्को कुरा समस्या त के हो भन्दाखेरिमा असारको महिना, जेठको महिना, चैतको महिना, पौषको महिना त भनौँ। अब तपाईँ विदेशमा दुईजना बुढाबुढी कोठा लिएर बस्नुभएको छ, त्यहाँ कोही पनि छैन, सासू पनि छैन, ससुरा पनि छैन, जेठाजु पनि छैन, जन्म दिने पिता पनि छैन भने मजासँग बस्नुहोस्। तर मलमास पऱ्यो, तर 34 दिन मलमास चाहिँ बार्नुहोस्। तपाईँ विदेशमा जापान, अमेरिका, अस्ट्रेलिया कतैतिर बिहा गरेर एक वर्ष भएको छ, जानुभएको छ, तर चाहिँ बार्ने कोसिस चाहिँ गर्नुहोस्। किन? मलमास चाहिँ अधिक मास 6 मास बार्नै पर्छ। अब त्यहाँ तपाईँको कोही पनि छैन, बसिरहनु भएको छैन, मलमास 6 मास 34 दिन बाहिर बस्ती त भइगयो हो। त्यसो भएको कारणले के हुन्छ भन्दा अब इच्छा र उपाय, इच्छा भएपछि उपाय धेरै छन् कि जो त अब इच्छा नै छैन भने उपाय केही छ त? छँदै छैन। हो, त्यसो भएर इच्छा भएपछि उपाय छ। जे चिजको पृथ्वीमा समस्या उत्पन्न हुन्छ त्यसको समाधान पनि सहजै तरिकाले हुन्छ, कुनै ठुलो छैन भनेको छ। त्यसो भएर भगवान्ले पृथ्वीमा मानवलाई नचाहि नहुने चिजहरू निःशुल्क उपहार छन्। जस्तो मान्छेलाई अक्सिजन, पानी, वायु, भूमि, ढुङ्गा, माटो, वायु, पानी, जल, अक्सिजन के छ, निःशुल्क उपहार छन्। यो के हो त? मानिसलाई नभई नहुने चिज हो। तर मानिसका विलासिताका जीवनहरू के छन्? महँगा छन्। हो, त्यसो भएर के हुन्छ भन्दा सुन जत्तिकै महँगो कपडाहरू भइदिए कोही लाउन सक्थ्यो होला? लाउन सक्थेन। त्यही भएर मानिसलाई के छ, घाँस बाँस र कपास अनिवार्य हुने भएको हुनाले ती चिजवस्तुहरू सस्ता छन्। त्यसो भएर भगवानको then पनि छ। किन? मानिसलाई नभई नहुने चिजहरू सस्ता छन्, सुलभ छन्, र मानिसलाई भए पनि नहुने नभए पनि नहुने चिजहरू के छन्? महँगा छन्। जस्तो मान्छेलाई सुन, हिरा, मोती भए पनि ठिक छ, नभए पनि ठिक छ, त्यसले खान पनि दिँदैन, लाउन पनि दिँदैन। त्यस्तै मानिसलाई के छ त गाडी, प्लेन, बाइक चाहिँ के छ अनिवार्य हुनैपर्छ भन्ने छ, छैन, नभए पनि चल्छ, हुनेको पनि चल्छ, नहुनेको पनि चल्छ। त्यसो भएर महँगा दरबार, ठुला ठुला घरमा बसेर मात्रै निन्द्रा लाग्ने, झुपडीमा बसेर निन्द्रा नलाग्ने होइन कि निन्द्रा जहाँ पनि एउटै, झुपडीमा पनि निन्द्रा उस्तै लाग्छ, महल दरबारमा पनि उस्तै लाग्छ। त्यो त आफ्नो शोक र इच्छा र कर्म हो। त्यसो भएर भगवान्ले सबैलाई के दिनुहुन्छ? नभई नहुने चिजहरू के हुन्छ? निःशुल्क दिनुहुन्छ। त्यसो भएर भोजन ठुलो कि निन्द्रा ठुलो कि विद्या बुद्धि ठुलो? निन्द्रा ठुलो।
अब आँखा नदेख्ने अन्धो मान्छेलाई पनि निन्द्रा लाग्छ, भोजन गर्नै पर्छ। र विद्या ठुलो कि बुद्धि ठुलो भनेपछि विद्या र बुद्धि त सबैलाई हुन पनि सक्छ, नहुन पनि सक्छ, तर निन्द्रा र भोजन त अनिवार्य सबलाई चाहिन्छ। विद्या बुद्धि हुने मान्छेलाई पनि, नहुने मान्छेलाई पनि, लाटो मान्छेलाई पनि, विद्वान मान्छेलाई पनि चाहिन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा जस्तो धान चामल हाम्रा यी खाद्य पदार्थहरू सुन जतिकै महँगो भए हामीले किनेर खान सक्थ्यौँ होला, थिएन होला। त्यसो भएर के हुन्छ भन्दा मानिसलाई नभई नहुने चिजहरू निःशुल्क उपहार छ। त्यसो भएको कारणले विलासिताका जीवनहरू बिताउनु महँगा छन्। त्यसो भएर आफ्नो कर्म र दिन दशा ग्रहहरू हुन्छन्, लेखिएको हुन्छ। त्यसो भएर हरेक व्यक्तिले सोध्नुहुन्छ, मलमास, अधिक मास, 6 मासमा भात खुवाइ गर्न मिल्दैन र शुक्र बृहस्पति अस्तमा भात खुवाइ गर्न मिल्छ, अन्नप्राशनी भनिन्छ, त्यो रोकिँदैन भनिएको छ, पात्रोमै राखिएको छ। यस्तै नै शुक्र बृहस्पति ग्रह अस्तमा मलमास 6 मासमा सबै माङ्गलिक कार्यहरू रोकिन्छन् र विवाह गरेको वरवधुले विवाह गर्नु कुरो ठुलो होइन, समयलाई चिन्नुपर्छ। जेठको महिना, असारको महिना, चैतको महिना, पौषको महिना कहाँ बस्ने, के गर्ने, मलमास अधिक मास 6 मास परो के गर्ने, त्यो पनि नियम पद्धतिमा रहनुपर्छ। हो, त्यसो भए हुनाले यो जाति, यो धर्म, यो पेसा भन्ने होइन। पृथ्वी त संसारभरि घुमिरहन्छ, आकाशमा ग्रहहरू भइरहन्छ। त्यसो भएर यो आफूले विचार पनि गर्नुपर्छ, विवाह गर्ने पहिलो वरवधुले भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी विभिन्न निर्णय सिन्धुका शास्त्रहरूमा लेखिएका छन् विभिन्न समय पद्धति अनुसार। यी हामी विभिन्न जाति धर्म पेसा छौँ। पेसाका व्यक्तिहरूमा विभिन्न समय पद्धतिमा र जाति धर्म पेसामा विभिन्न कर्महरू हुन्छन्। आफआफ्नो संस्कार पनि छ, आफआफ्नो रीतिरिवाज, चालचलन, परिवेश र भाषा पनि छ। र भगवानले भन्नुहुन्छ, जुनसुकै मठ मन्दिरको दर्शन गरे पनि र जुनसुकै पूजा सामग्रीहरू कहिल्यै पनि अशुद्ध हुँदैन र मठ मन्दिर पनि कहिल्यै पनि अशुद्ध हुँदैन भनिएको छ। किनकि जस्तो आँखाले नदेखेको चिज पवित्र मान्नुपर्छ। जस्तो तपाईले पूजापाठ गर्नुभएको छ, कस्ता चिजवस्तुहरू कस्तोमा तपाईका यी छुवाछुतको भेदभाव हुँदैन भन्ने कुरा पनि छ। शास्त्रमा भन्छ, कुनै पनि यी पूजा दान पुण्य सामग्रीहरूमा भेदभाव र छुवाछुत हुँदैन भनिएको छ। त्यसरी विभिन्न मेला पर्व, तीर्थ काशी व्रत, चाडपर्व, जात्रा भात्रा, यज्ञ आगादीमा शुद्धताहरू छुवाछुतहरू हुँदैन भनेको छ। आफ्नो नित्य कर्ममा मात्रै छुवाछुत हुने हो, अन्यमा हुँदैन भनेको छ। यस्तै मठ मन्दिर पनि त्यस्तै हो। त्यसै गरी मठ मन्दिर मूर्तिहरूमा पनि के छ त भन्दाखेरिमा सबैलाई एउटै प्रकारको हुन्छ भनेको छ। त्यसो भएर ठाउँ परिस्थिति र भौगोलिक वातावरण अनुसारको आफूले कर्म पनि गर्नुपर्छ भनेको छ। जस्तो तपाईँ नेपालमा त हुनुहुन्छ, जौ पनि पाउनुहुन्छ, तिल पनि पाउनुहुन्छ, कुश पनि पाउनुहुन्छ, गाई गौमूत्र पनि पाउनुहुन्छ, पिपलको पात पनि पाउनुहुन्छ, बरको पात पनि पाउनुहुन्छ, आँपको पात पनि पाउनुहुन्छ, पञ्चपल्लव पनि पाउनुहुन्छ, पैँ पनि पाउनुहुन्छ, बाँस पनि पाउनुहुन्छ, केरा पनि पाउनुहुन्छ। तर विदेशमा पाइने सम्भव छ त छैन। विदेशमा कुश पाइँदैन, सोही अनुसारको कर्म गर्नुहोस् भनेर शास्त्रले भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
हजुर, तपाईँको छोरीको जन्ममिति भन्नुहोस् त।
2056 साल 12 महिना 12 गते
2056 साल 12 महिना 12 गते, समय भन्नुहोस्।
1 बजेर 6 मिनट दिउँसो।
3 बजेर 6 मिनट,
1 बजेर गुरु, 1 बजेर।
1 बजेर 6 मिनट भन्नुभयो।
हजुर।
जन्म जिल्ला कहाँ होला?
धनकुटा।
56 सालले 24, 25, 26 वर्षको हुनुभएछ त होइन?
हो।
के बारको जन्म? यहाँ शनिबार आउँछ के रे?
शनिबार, वृश्चिक राशि।
शनिबारको जन्म वृश्चिक राशि। अब थाई जागिर र विदेश हो त विदेश जाँदा राम्रो हुन्छ भनेको छ। भाग्यमा सूर्यले जागिर दिन्छ के रे, थाई जागिर छैन, अस्थायी जागिर र विदेश भन्छ, क्यार्नु आहा?
होइन, स्थायी जागिर अफिसर हुन्,
भाग्यमा सूर्य छ कि अफिसर हुन्, के हुन्, सुब्बा हुन्?
सेक्सन अफिसर हुन्,
ल ल, भाग्यमा सूर्य छ के रे, बिहा गर्नुभयो कि नै? अलि ढिलो विवाह हुने, ढिलो सन्तान हुने भन्छ, बिहा गर्नुभयो?
विवाह गरेका छैन।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2056 साल 12 महिना 12 गते शनिबार परेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, जन्मभूमिमा बस्दैन, विदेश पनि जानुपर्छ भनिएको छ, त्यो भविष्यमा हुन्छ। लग्नमा राहु, सप्तम स्थान केतुले विवाह हुन गाह्रो, जन्मभूमिमा बस्न गाह्रो भनिएको छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान केतु छ। सप्तम स्थान केतुले श्रीमानको केही सर्जरी अपरेसन भएको त्यस्तो श्रीमान पनि पर्न सक्छ भनेको छ। लग्नमा राहु, सप्तम स्थान केतु, आंशिक नागयोग छ। नौ ग्रहको शान्ति गर्नुहोस्। अष्टम स्थानमा बुध र शुक्र छ। बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। अष्टम स्थानको बुध र बृहस्पति, बुध र शुक्रले ढिला सुस्ती हुन्छ, विवाह हुन, सन्तान हुन भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ भनेको छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्ष, 24 वर्षमा थाई जागिर खानु, बिहा गर्नु, विदेश जानु भनिएको छ। 16 वर्षदेखि 22 वर्ष, 24 वर्षमा सरकारी जागिर खाने, बिहा गर्ने, विदेश जाने। अब बिहा पनि गराइदिने, विदेश पनि पुर्याइदिने, थाई जागिर पनि ग्रहले कहिल्यै पनि सबै काम गर्दैन। अब लोकसेवा लड्ने जागिर दियो होला। दशौं स्थानमा बृहस्पति, मङ्गल, शनि छ। दशौं स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, वकिल न्यायाधीश बनाउँछ। दशौं स्थान मङ्गलले पुलिस सेनाको कमान्डर पनि बनाउँछ। दशौं स्थानको शनि निचो छ, विदेशै जानुपर्छ। शनि र मङ्गल महाअग्नियोग छ, महाअग्नि सामूहिक चोटपटक हुन्छ। शनि र बृहस्पतिले विवादित हुन्छ, काहीँ जग्गा जमिन किन्दाखेरि विवादै विवाद आउँछ, एउटै विषय लागेर पछाडि पार्छ, एक दुई नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। 11औं 12मा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई अहिले सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो, गृह त्यागम सर्पवासम कोलहत शोधनम, घर छोडेर टाढा रहने, जागिरमा टाढा टाढा हुने, जन्म दिने माता पिता सासू ससुरा बिहा गरिया छ भने अब सासू ससुरा बिहा भए होइन भनेपछि जन्म दिने माता पिता हजुरबा हजुरआमा कसैलाई गुमाउनु पर्ने, सरुवा टाढा हुने, मिलाउनु पर्ने, अलि गाह्रो नराम्रो ग्रह चलिरहेको छ। अब नराम्रो ग्रह चलेपछि 26 वर्षको हुनुभयो, 26 वर्ष भइसकेपछि 4 वर्षपछि बिहा गर्ने, 30 वर्ष क्रस भएपछि 31 वर्ष लागेपछि बिहा गर्ने। अहिले भयङ्कर नराम्रो ग्रह चलेको छ, राहु ग्रह चलेको छ। राहु ग्रह चलेलाई विदेश गएका अस्थायी जागिर भएका मान्छे माग्न आउँछन्, थाई जागिर भएका केटाहरू आए माग्न भनेपछि कुरोकानी मिल्दैन भनिएको छ। होइन, थाई जागिर खाएकै केटाहरू माग्न आएछन् भने पनि गाह्रो हुन्छ। अब 30 वर्षभन्दा अगाडि नराम्रो ग्रह चलेको छ। मार्केश ग्रह लग्न स्थान सप्तम स्थानको मार्केश ग्रह चल्यो भने बिरामी भइन्छ, सानोतिनो चोटपटक लाग्छ, जागिरमा टाढा टाढा सरुवा हुन सक्छ, अवरोध गर्न सक्छ भनिएको छ। अहिले नराम्रो ग्रह चलिरहेको छ। यो कालसर्पयोग नौ ग्रहको शान्ति गर्ने, नौ ग्रहको शान्ति गरेर अष्टमी स्थानमा बुध बस्यो भने ढिला सुस्ती हुन्छ। बुध र शुक्र एकै ठाउँ बस्यो भने बुध ग्रहको पन्ना धारण गर्न सकिन्छ भनेको छ। अब हुन त यहाँ चन्द्रमा चाहिँ वृश्चिक राशि पऱ्यो, वृश्चिकको गणेशको मुगा लगाउनुहोस् त भन्छ ज्योतिषले। अब मुगा लगाउन अवरोध छैन, ढिला सुस्ती भएको सन्तान जन्मिन ढिलो, विवाह हुन ढिलो हुने भएको हुनाले के गर्न सकिन्छ, बुधको पन्ना छिटो छिटो कर्म गराउनको लागि भनिएको छ। भाग्यको मालिक राज्य स्थानमा बस्नु धेरै राम्रो। राज्यले दिने सेवा सुविधा सबै दिन्छ, कुनै देशमा गए पनि ग्रिन कार्डहरू छिटै प्राप्त हुन्छ भनेको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूको पनि विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छ र के हुन्छ भन्दाखेरिमा जस्तो लग्नको मालिक भाग्यमा, भाग्यको मालिक लग्नमा, भाग्यको मालिक राज्यमा, राज्यको मालिक भाग्यमा बस्नु राम्रो मानिन्छ र धनिस्थानको मालिक भाग्यमा, भाग्यको मालिक धनिस्थानमा बस्नु पनि राम्रो मानिन्छ चिनाको कुण्डलीमा।
अब भन्न त ज्योतिषीले जस्तो जस्तो जानेको छ त्यस्तै त्यस्तै भन्ने हो, जति जति पढेको छ त्यस्तै त्यस्तै भन्ने हो। अब अहिले त के भन्दा कलियुगमा मान्छेले पढेर ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरालाई विश्वास गर्नै छाड्छ। के को कुरालाई विश्वास गर्छ भन्दा भगवानले भन्नुहुन्छ कलियुगमा झुटको खेती छिटै फैलाउँछ र झुटको खेती छिटै बिक्छ। सत्यताको खेती र सत्य चाहिँ धेरै समयपछि मात्रै मान्छेले विश्वास गर्छ अरे कि। जबसम्म मानिस समस्या नै पर्दैन तबसम्म उसले बुझ्नै चाहँदैन र ऊ समस्या किन आयो भन्ने कुरो उसले बुझ्दैन। जब ठुलो हानि नोक्सानी भइसकेपछि समस्या आउनुपर्ने कारण के रहेछ र किन आएको रहेछ भन्ने कुरो बुझिन्छ। त्यसो भएर हामीले त भन्ने हो सबैभन्दा पहिला हानि नोक्सानी हुनै नदिनुहोस्, यदि भए पनि केही हुन्छ भने थोरै तिना होला भन्ने कुरो हो। म मेरो जीवनै गुमाइदिन्छु भनेर कसैले भन्छ भने हामीलाई केही छ त केही पनि छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रहहरू हुन्छन्। ग्रहले सबैको समय पद्धति चक्रहरू चल्छ। यी चक्र समय पद्धति चल्दाखेरि मानिसले पर्खेर मात्रै बस्नुपर्छ। समयको खेल, परिस्थिति के आउँछ, त्यसको परिणामको भोग कस्तो भोगिन्छ भन्ने कुरा हो। अहिले विभिन्न समय पद्धति देशले के छ, आर्थिक र राजनैतिक सङ्कट बेहोरिरहेको छ। यस्तै विषम परिस्थितिमा भोलि बिहान भइएका समय पद्धति र आफ्ना दिन दशाहरू खराब रहेछन् भने अहिले भएको सरकारका पनि सबै चाहिँ पहिलाको जस्तै हानि नोक्सानी पनि हुन सक्छ। अब दिन दशा ग्रहहरू कस्ता छन् त्यो नहेरिकन भन्न मिल्दैन। समयले कस्तो चक्र बनाइरहेको छ, उनीहरूको चिनाको कुण्डलीमा के छ भन्ने कुरा हुन्छ। त्यसो भएर मानिसले के छ भन्दाखेरिमा अहिले कलियुगका मानिसहरू कस्तो हुन्छन् भन्दाखेरिमा यो धर्मशास्त्रमा सबै के हुन्छन् अरे विघटित हुन्छन् भन्छ कि। जे चिज पनि टुक्रा टुक्रा हुन्छ भन्छ कलियुगमा, सानो हुन्छ टुक्रा टुक्रा हुन्छ भन्छ। त्यसो भएर सत्ययुगमा सेतो, द्वापर युगमा रातो, त्रेतायुगमा श्याम, कलियुगमा कालो वर्ण गरिएका। यस्तै कलियुगमा भगवान कृष्ण पनि कालै वर्ण लिएर जन्मिनु भएको थियो भनेपछि अहिले कलियुगमा पृथ्वीमा मानिसबाट जन्मने मानिसको चरित्र राम्रो हुन्छ भनेर कसैले पत्याउँछ? त्यो सम्भव छैन। आफ्नो पद प्रतिष्ठा पाउनुको लागि मान्छेले जे पनि गरिदिन्छ, नहुने काम पनि म गर्नेछु भन्छ, तर गइसकेर स्वार्थ पुर्ताल गरिसकेपछि हुने काम पनि हुँदैन भनिदिन्छ। त्यसो भएर यो दुनियाँ संसार भनेको स्वार्थी हो। यो स्वार्थी दुनियाँ संसारमा मानिसले आफ्नो आवश्यकता पूर्ताल गर्नको लागि हर कसम पनि खान्छ, हरेक भाग्य बनाउनको लागि त आफूलाई जसलाई पनि मन लागेको छ, तर कसरी बनाउने भन्ने कुरो हो कि। त्यसो भएको कारणले मानिसले के गर्छ भन्दाखेरिमा आफू राम्रो बन्नको लागि हरेक कसम, हरेक देवी देवता, हरेक मानिसको हरेक वचनहरू लिन्छ, तर आफ्नो पुर्ताल भइसकेपछि कसैले पनि केही पनि गर्दैन। त्यसो भएर हामीले के कुरा विचार गर्नुपर्छ भन्दाखेरिमा मानिसले प्रकृतिले सुहाउने भन्दा बढी नराम्रा कर्म गरियो भने हानि नोक्सानी हुन्छ। के हुन्छ भन्दा यी कसैका बाणी बोलीहरू, कसैका मन विचार सिद्धान्तका यी मन दुःख कष्टहरू भएका पीडा बाधाहरूले के हुन्छ, लाग्छ कि बाणी बोली। त्यसो भएको कारणले के हुन्छ भने सबै व्यक्तिको सबै दिन दशा सधैँभरि एउटै नबन्न सक्छ, नहुन सक्छ। त्यसो भएर हामी पृथ्वीमा त जन्म त भयो, जन्म भएपछि हाम्रो कर्म के छ त, हामी पृथ्वीमा हामीले के के गरिरहेका छौँ त, हामीले कस्तो गरे के हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले त तपाईँहरूलाई भन्छौँ पृथ्वीमा सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई आफ्नो कर्म चिनाउनु कुरो ठुलो हो के रे।
अब आफ्नो सन्तानलाई आफ्नो कर्म चिनाउनुहुन्छ, मन लाग्छ चिनाउनुहोस्, चिनाउनु मन लाग्दैन अब तपाईँले चिनाउनु भन्नुहुन्छ भने हामीले चिनाउनै पर्छ भन्ने कुरो पनि छैन। त्यसो भएर जुनसुकै देश राष्ट्रमा जन्मे पनि तिथि मिति हुन्छ, तिथि मिति अनुसार उसको कर्म निर्धारण हुन्छ। त्यसो भएको कारणले अमेरिकाका 16औं राष्ट्रपति बाराक अब्राहम लिङ्कन पनि एउटा गरिब दाउरा बेच्नेका छोरा थिए, तर अमेरिका जस्तो शक्तिशाली देशको 16औं राष्ट्रपति बन्न सफल भए अब्राहम लिङ्कन पनि। भारतको राष्ट्र निर्माता भनेर महात्मा गान्धीलाई चिनिन्छ। भारतको निर्माण महात्मा गान्धीले गरेका हुन्। चीनमा विकसितको कर्म भनेको माओ सेतुङले गरेका हुन्। त्यसै गरेर विश्वमा शक्तिशाली व्यक्तिहरू क्रिस्टोफर कोलम्बस पनि हुन्, उनको पनि अन्त्य भएको हो। विश्वको आतङ्ककारी ओसामा बिन लादेन थिए। ओसामा बिन लादेनले पनि आतङ्क गरेको हुनाले आतङ्कको प्रतिक्रिया के भयो त? अमेरिकाले ध्वस्त पारिदिएको हो। त्यसो भएर जुन जुन देशमा यी विभिन्न प्रकारका घटनाहरू घट्छन् नि, सद्दाम हुसेनलाई पनि त्यसरी फाँसी दिएको थियो। त्यसो भएर यो चिनाकै कुण्डलीमा हुन्छ कि। अब अहिले भेनेजुलाको राष्ट्रपतिलाई अमेरिकाले नियन्त्रणमा राखेको छ, उहाँको चिनाको कुण्डलीमा राज्यमा अङ्गारक योग परेको छ। त्यसो भएको कारणले किन यस्तो हुन्छ भन्ने ग्रहकै खेल हुन्छ। कुन देश कुन राष्ट्रमा कस्तो मान्छे देशको प्रमुख बन्छ र त्यसले कस्तो नियम पद्धति कानुनहरूको परिचालित गर्छ र त्यसले के गराइदिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले हरेक समय पद्धतिमा कुनै देशमा बस्ने व्यक्तिका त्यो देशका ग्रहहरू हुन्छन्, त्यो ग्रह अनुसारको उसले राज्य परिचालन गरेको हुन्छ। त्यसो भएर ती कल्पना हो। नेपालमा कर्मचारीहरू प्रधानमन्त्री भएको कुनै रेकर्ड थियो त थिएन नि। के हुन्छ त भन्दाखेरिमा दिन दशा ग्रह बलिया भएपछि हुन्छ। तपाईँले बनाएको पनि होइन, हामीले बनाएको पनि होइन, किन आफ्नो दिन दशा आयो, तपाईँहरूले त्यस्तै काम गरिदिनु भयो, त्यस्तै फ्याट्ट हुनु भएर पनि के गर्ने त, केही पनि नगर्ने हो। त्यसो भएर समय कस्तो हुन्छ भन्ने कुरा मान्छेले विचार गर्नुपर्छ कि हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, अहिले छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्, छैन भने बन्ने कोसिस गर्नुहोस्, हुनुहुन्छ पक्कै पनि छ, तर सही सदुपयोग गर्नुहोस्। छैन भन्दैमा कसैले दिने पनि होइन, छ भन्दैमा धेरै मात्तिने पनि होइन। समयको खेल हो, त्यो समयको खेलले कहिले र कहाँ र कसरी पुर्याउँछ हो। त्यसो भएर के हुन्छ भने जबसम्म दिन दशा ग्रह बलिया छ कसैले केही गर्दैन। जब दिन दशा ग्रह कमजोर भयो, नराम्रो समय आयो, जे पनि हुन्छ। त्यसो भएर भोलि भन्ने कुरा हो कि भूतकालमा के के भयो भुलिसक्यौँ हामीले, वर्तमान नै गर्नुपर्छ हामीले, भविष्यमा के के हुन्छ थाहा छैन हाम्रो, भगवानकै भरोसामा हुन्छ जीवन राम्रो। भविष्यको जीवन, भोलिको जीवन भनेको त भगवानकै भरोसामा हो। क्रिस्चियनको पनि त्यही हो, मुस्लिमको पनि त्यही हो, हिन्दूको पनि त्यही हो। राति खाना खाएर सुतिसक्यो भने बिहान सास फेर्न बिर्सियो भने चाहिँ भोलिको संसार के हो थाहा हुँदैन। तर आशा भन्छ कि भोलि बिहान उठ्दाखेरि चाहिँ छिटो उठ्नुपर्छ भने अलार्म घडी लाएर सुत्छ मान्छेले, तर भोलि के हुन्छ थाहा छैन, तर अलार्म घडी लाएर सुत्छ। त्यसैलाई भनिन्छ आशा भनिन्छ। आशा परम नैरेश्यम सुखम भन्छ कि आश गर्नुहोस्, जीवनमा सुख त मिल्ने छैन। यो पृथ्वीमा यो बाहिर हाम्रो आँखालाई मात्र हो लोभ लालच र आलस्यले भरिएको यो जाल हो। यो जाल परिस्थितिमा मान्छे फसिसकेपछि धेरै गाह्रो हुन्छ, दुःख कष्ट पीडा हुन्छ। सित्ती मान्छेको मृत्यु हुँदैन, मृत्यु हुँदा धेरै दुःख कष्ट हुन्छ, पीडा हुन्छ। त्यसो भएर बच्चा जन्माउँदा कति पीडा हुन्छ त्यो बच्चा जन्माउने मातालाई थाहा हुन्छ, र मर्दाखेरिको पीडा कति हुन्छ त्यो मर्ने मान्छेलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। तर के हुन्छ, त्यस्ता त्यस्ता दुःख कष्ट पनि मान्छेले बिर्सिन्छ हो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा भगवान्ले भन्नुहुन्छ, तिमीलाई दुःख कष्ट परो, तिमीले ती दुःख कष्ट केही क्षणमै बिर्सिन्छौ अनि खुसीमा परिणत हुन्छौ भनिन्छ कि हो। त्यसो भएर मान्छेलाई के हुन्छ भने दुःख पीडा मान्छेलाई हुन्छ, पृथ्वीमा ग्रह दिन दशा मान्छेलाई लाग्छ, व्यक्तिलाई लाग्ने गर्छ। त्यसो भएर हामीले देख्छौँ दिनपछि रात, रातपछि अरात पलाउँछ। त्यसो भएर के हुन्छ त भन्दा चाहिँ मान्छेले कर्म गर्न जान्नुपर्छ।
ज्योतिषी भनेको त एउटा माध्यम र प्रकाश हो। जसरी आकाशमा सूर्य ग्रह छन्, सूर्य ग्रहबाट यो के छ, ज्योतिषी बनेको हो। प्रकाश भनिन्छ जसलाई तपाईलाई सही कर्म चिनाउने, तपाईलाई सही मार्गमा पुर्याउने र तपाईलाई अर्थी उपदेश र तपाईको मार्ग चिनाउने माध्यम नै ज्योतिषी शास्त्र हो। त्यसो भएको हुनाले ज्योति भनेको प्रकाश हो। त्यसो भएर मानिसलाई स्वदेश विदेश, सरकारी जागिर, बिजनेस, व्यापार, विवाह, सन्तान, तपाईलाई केमा समस्या छ या छैन भन्ने कुराको निर्णय गराउने शास्त्र नै ज्योतिष शास्त्र हो। त्यसो भएर ज्योतिषीले तपाईको समस्या समाधान र विधि पद्धति र तपाईको समस्या चिन्ने कोसिस गर्छ र तपाईलाई चिनाइदिन्छ। त्यही प्रक्रियाको लागि नै ज्योतिष शास्त्रको जन्म भएको। अब ज्योतिषी बन्ने अनि किन आउनुभएको, हेराउन आएको, कसको बारेमा हेराउनु हुने हो, फलानाको बारेमा, के भएको छ, बिहा भएको छैन, कहाँ हुनुहुन्छ, विदेश हुनुहुन्छ। अब यो भएर बिहा नभएको त्यो त जसले पनि भनिहाल्छ त, आँखा नदेख्ने अन्धोले पनि त भनिहाल्छ, भन्दैन भन्छ। तर तपाईँले जन्ममिति बताउनुहोस्, जन्ममिति बताइसकेपछि त्यो मान्छे कहाँ छ, के गर्दैछ, स्वास्थ्य अवस्था कस्तो छ, माता पिता दाजुभाइ इष्टमित्र विवाह बन्धन सन्तान थाई जागिर अस्थायी जागिर राजनीति ठेक्कापट्टा के गरे त्यो बताउने हो कि ज्योतिषले। त्यो बताउन सक्ने मात्रै ज्योतिष हो। अब तपाईँ बिरामी हुनुहुन्छ, बिरामी भएर डाक्टर कहाँ चेक गराउन जानुहुन्छ नथाहा पाएर, तपाईँलाई यो रोग लागेको भन्ने थाहा पाए त घर औषधि किनेर खाए भइगयो नि, किन डाक्टर कहाँ जानु पऱ्यो, किन हस्पिटल जानु पऱ्यो? त्यसो भएर त्यो विधि पद्धति होइन। गुरुहरूमा पनि धेरै कमी कमजोरीहरू हुन्छ र बनेका छन्, देखिएको पनि छ। त्यसो भएर के गर्नुपर्छ, गुरु पनि सुट दिने कोसिस गर्नुपर्छ। नेपाली राजनीति बिग्रिए जस्तै बिग्रिनु हुँदैन भनिएको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।